खतरा पानी परिरहेछ। ओहो माया, त्यो केरालाई चाहिँ होइन पानीले चाहिँ भिजाइसकेछ। माथि माथि हेर्नु त्यस्तो राम्रो होइन कला। हाम्रो वाटर एटिएम छ यहाँ, वाटर भेन्डिङ मेसिन रहेछ। हाम्रो मिनी पार्क चाहिँ यो हो क्या ल, किर्तिपुरको अहिले बनेको मिनी पार्क कस्तो सुन्दर छ। अब हेलो भगेराजी, ओ भगेरा चाहिँ खेल्न आएको छ, भगेरालाई चाहिँ मजा लाग्यो नि त होइन मिनी पार्क देखेर। Hello everyone and welcome back in my new vlog. And आज पनि फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। एन्ड मेरो भ्लग के कस्तो लाग्छ सबैजनालाई okay like comment and share गरिदिनु होला। एन्ड आज चाहिँ म बाहिर निस्किरहेको छु, सो त्यही हो हल्का होइन यसो घुमिदिउँ कि भनेर क्या। एन्ड आज चाहिँ म त्यति टाढा जान सकेन होइन। एन्ड आज म प्लानिङ चाहिँ बनाइरहेको थिएँ लाइक न्यू प्लेसमा जाऊँ र नयाँ ठाउँहरू देखाइदिउँ भनेर प्लानिङ बनाइरहेको थिएँ। बट आज चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो किर्तिपुरतिर चाहिँ अहिले I mean in Kathmandu like rain पर्न लागिरहेको छ। सो बिहानैदेखि नै अलि रेन होला जस्तो लागेको थियो। एन्ड सो मैले चाहिँ मेरो प्लानिङ चाहिँ ठ्याक्कै क्यान्सल गरेको थिएँ। विष्णु मोती मिट, यहाँ चाहिँ के अरे मिट पाउनु रहेछ, के को चिकनहरू, ए चिकनको मात्रै रहेछ। ओ यहाँ चाहिँ यस्तो बबाल क्याफे बनेको रहेछ यार। Look at this one cafe, बबाल छ।
Cup coffee shop आउनुहोस् है, welcome.
coffee हो नि, Pure coffee. आउनु होला मेरो भिडियो हेर्दा। Welcome छ अरे दिदीले भन्नुभएको, welcome छ अरे। आइसक्रिम पनि पाउँछ? ओके, आइसक्रिम चाहिँ अहिले गर्मी छ होइन, सो आइसक्रिम खान
Americano, espresso, cappuccino,
कफीको आइटम चाहिँ सबै पाउँछ अरे है। ल दिदीले चाहिँ okay okay दिदी, Chowmein सबै रे।
paratha, chowmein.
अनि दिदीले चाहिँ welcome गरेछ है, गरिराख्नु भएको छ। लुक एट this cafe, यस्तो राम्रो छ। मैले पनि यताबाट नहिँडेको चाहिँ धेरै भइसकेको थियो। एन्ड आज चाहिँ म कति 6 to 7 month. Okay bye bye दिदी, she is so friendly. Hello. त्यही हो, म यो बाटो चाहिँ 6 to 7 month भयो थियो नहिँडेको। एन्ड ठाउँ ठाउँमा चाहिँ राम्रो राम्रो क्याफेहरू एन्ड मिट सपहरू एन्ड अरू अरू मार्टहरू चाहिँ बनाएको रहेछ। तपाईँहरूले वेदरहरू चाहिँ देखिराख्नु भएको छ है, कस्तो आकाश चाहिँ पुरा कालो भएको छ होइन, you can C पुरा कालो। एन्ड उतातिर हेर्नु न यस्तो कालो भएको छ, पुरा पानी आउला जस्तो भएको छ। Oh, I'm gonna show you one thing that's wow, look at this Buddha. Wow, यहाँ चाहिँ बुद्ध भगवान हुनुहुँदो रहेछ। Okay, Buddha is black Gautam Buddha. तर कस्तो राम्रो देखेछ हेर्नु यस्तो खतरा। एन्ड यो चाहिँ लोकल होला जस्तो लाग्छ मलाई, हाम्रो यतातिरकै किर्तिपुरको। एन्ड अहिले चाहिँ के छ भन्दाखेरि होइन, अनि अहिले चाहिँ बालेन सरकार आएदेखि चाहिँ आफ्नै ठाउँको के भन्दाखेरि लोकल होइन, सबै कुरा लोकललाई प्रियोरिटी दिनुपर्छ भनेर अहिले चाहिँ हाम्रो किर्तिपुरतिर चाहिँ के छ भन्दाखेरि लोकल चाहिँ एकदम सेलमा हुन्छ क्या। टमाटर होस्, अरू केही हुन्छ नि, भेजिटेबल होस्, यो चाहिँ एकदम गुड हो क्या, जसले गर्दा होइन किसानहरूलाई चाहिँ एकदम सजिलो हुन्छ। तर रेटहरू के छ कस्तो छ मलाई त थाहा भएन होइन बजारकोमा, तर पनि आफ्नै ठाउँको आफ्नै होइन चिजहरूलाई होइन कन्ज्युम गऱ्यो भने चाहिँ त्यसले चाहिँ कृषकहरूलाई इन्सपायर गर्छ। And they will produce more thing, more okay more more more, and त्यसरी नै देशको विकास हुन्छ। यो अहिले काठमाडौँमा चाहिँ बबाल पानी परिरहेको छ। म चाहिँ घुम्न निस्किएको होइन, अब आजको चाहिँ घुमाइ चाहिँ खत्तम भयो। एन्ड कति अहिले चाहिँ 3:30 भइरहेको छ, पानी चाहिँ यस्तो परिरहेको छ यहाँ। एन्ड म बस्ने ठाउँतिर चाहिँ यस्तो पानी परेको छ, सेतो भएर आज घुम्न ननिस्किनु पर्ने जस्तो रहेछ। यसले मलाई लाग्छ आज त्यही हो मेबी 1 घन्टा चाहिँ पानी पर्छ जस्तो छ। डह्रो पानी पऱ्यो, अनबिलिभेबल, मैले विश्वासै गरेको थिइनँ। यदि म पानी पर्ने प्रेडिक्ट गरेको भए चाहिँ म आउने थिएन होला जस्तो लाग्थ्यो, किनभने बबाल पानी पऱ्यो भने मलाई थाहै थिएन क्या।
Oh my God. त्यही हो ल, एकैछिन पानी परेपछि चाहिँ बल्ल घुम्न जान्छु, नत्र म खोइचामा बसिरहेको छु। यो चाहिँ एकदमै सेफ प्लेस छ क्या, किनभने होइन अरू ठाउँभन्दा त्यही हो क्या, काठमाडौँ भनेको बस्ने ठाउँहरू पनि बबाल हुन्छ क्या, लाइक होइन यस्तो होइन रेस्ट प्लेसमा हुन्छ क्या, त्यो खुसी लाग्छ क्या पानी आउने बेलामा, घाम लाग्ने बेलामा होइन। यो चाहिँ एकदमै राम्रो हो क्या। यस्तै गाउँघरतिर त अब रुखको होइन, यस्तो गर्मी भयो भने पानी पऱ्यो भने रुखमा बस्ने तल होइन, त्यस्तो प्रतीक्षालय हुँदैन, त्यही पनि अब कोही कोही ठाउँमा हुन्छ, अनि त्यो पनि अब लङ लङ डिस्टेन्समा हुन्छ नि। तर यहाँ भनेको बबाल रमाइलो छ क्या। ल म यहाँ पानी परेछ यस्तो होइन, you can C म चाहिँ यहाँ मजाले बसिरहेको छु घरमा बस्दा जस्तो। It is so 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 good things. खतरा पानी परिरहेछ। ओह my, त्यो केरालाई चाहिँ होइन पानीले चाहिँ भिजाइसकेछ। अनि यहाँ त पोखरी रहेछ, पोखरीमा पानी भरिन्छ जस्तो छ आज। एन्ड म बस्ने ठाउँ चाहिँ त पारीतिर त यस्तो पानी आएको छ, यहाँ पनि बढी आइरहेको छ पारीतिर। आज चाहिँ यता किर्तिपुरमा चाहिँ बब्बाल पानी पऱ्यो होइन, एन्ड कति एक घन्टापछि चाहिँ पानी रोक्यो। एन्ड म चाहिँ अहिले तपाईँले देख्नुभएको छ होला यता किर्तिपुरको यहाँ बाघ भैरव मन्दिरमा छु होइन। एन्ड अहिले हल्का पानी परिरहेको छ तर केही छैन। You can C यो बाघ भैरव मन्दिर हो होइन, एन्ड एकदमै सुन्दर छ। एन्ड आज चाहिँ यहाँ पानी परेकोले त्यति धेरै मान्छेहरू चाहिँ आउनुभएको छैन। एन्ड बाघ भैरवको चाहिँ आफ्नै प्रकार खतरनाक शक्ति छ अरे, मैले एकजना दाइले भनेको चाहिँ सुनेको थिएँ होइन। मलाई पनि यसको बारेमा त्यति कम्प्लिट चाहिँ थाहा छैन होइन, तर बाघ भैरवको एकदमै पावर छ होइन। अनि किर्तिपुरलाई चाहिँ एकदमै बचाएर राखेको छ भन्ने चाहिँ सुन्छु म होइन। एन्ड अझै अरू कुराहरू थाहा पाउनलाई चाहिँ यहाँकै बासिन्दाहरूलाई चाहिँ सोध्नुपर्ने हुन्छ। एन्ड यो ठाउँ चाहिँ एकदमै सुन्दर छ है। अनि बस्नको लागि, शीतल फ्रेस हावा खानको लागि होइन, एकदमै बबाल लाग्छ। एन्ड म चाहिँ बेला बेलामा आइरहेको छु यो ठाउँमा। र now you can see here, यहाँ चाहिँ तपाईँले बबाल काठमाडौँको भ्याली पनि देख्न सक्नुहुन्छ। अझ चाहिँ यहाँ कति 4 बजिसक्यो। सो यी स्टुडेन्टहरू चाहिँ आइसक्नु भएको छ, बिदा भइसकेको छ। यस्तो डह्रो देखिन्छ। ओके, माथि माथि हेर्नु त्यस्तो राम्रो होइन कला, अनबिलिभेबल छ क्या। Wow, big our God Bagh Bhairav. पानी आएर पनि क्या सुन्दर भयो ठाउँ त। तर यो वरिपरिको छेउछेउको त होइन घाँस काटिदिएको भए कस्तो राम्रो देखिने क्या। ओ यहाँ चाहिँ दालचिन पनि रहेछ है, यो चाहिँ दालचिन हो। अनि टिउको घन्टाघर चाहिँ यो है गाइस, त्यो टुक्क लाएर। अहिले चाहिँ हाम्रो यहाँ नयाँ यो के अरे तपाईँको लाइब्रेरी बिल्डिङ पनि बनेको छ। एन्ड यो बिल्डिङभित्र चाहिँ यही टिउमै पढ्ने स्टुडेन्टहरूलाई चाहिँ इन्ट्री हुन्छ अरे, अरूलाई चाहिँ त्यस्तो हुँदैन भन्ने सुनेको थिएँ। बिल्डिङ चाहिँ कस्तो दामी छैन हाम्रो। एन्ड यहाँदेखि चाहिँ तलतिर यो बिल्डिङ, यही बिल्डिङ त्यो रातो रातो बिल्डिङ निरै नजिकै एउटा चाहिँ लाइब्रेरी छ, त्यो ओल्ड लाइब्रेरी हो। एन्ड त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ मजाले त्यहाँ इन्ट्री गर्न चाहिँ पाउनुहुन्छ होइन, नत्र यहाँ चाहिँ पाउँदैन अरे। एन्ड यहाँ चाहिँ अहिले ट्युमा चाहिँ एउटा यस्तो वाटर एटिएम छ, यहाँ वाटर भेन्डिङ मेसिन रहेछ। यहाँ चाहिँ तपाईँले चाहिँ के अरे यो कोइन राखेर चाहिँ होइन टक्क पानी आएर पानी पिउने ठाउँ हो। दामी छ, पहिला चाहिँ थिएन, अहिले चाहिँ यहाँ राखिदिएछ। एन्ड यो एकदमै राम्रो हो क्या होइन, किनभने कोही कोही मान्छेहरूले अब हुन्छ नि होइन, टक्क पानी बोक्दैन होइन, अनि पैसा हुन्छ, तर पानी नबोकेको कन्डिसनमा चाहिँ त्यहाँ गएर कोइन राख्यो भने चाहिँ पानी पिउन मिल्यो नि त होइन। यो चाहिँ नेपाल भारत मैत्रिक भवन रहेछ क्या library, Tribhuvan University Central Library. And wow, it's so beautiful.
यस्तो राम्रो फुल छ यार, आम्बो कस्तो राम्रो यार। यहाँभित्र चाहिँ मजाले पढ्न मिल्छ है सबैजना आएर, बाहिरको भित्रको यहीँ पढ्ने पनि बाहिरको पनि होइन, सबैले चाहिँ यहाँ मजाले आएर यहाँ आएर टक्क लागेर पढ्न मिल्छ। अनि यहाँ चाहिँ त्यस्तो हल्ला चाहिँ हुँदैन, यताउता नोइज चाहिँ हुँदैन होइन। टक्क हेर्नु यस्तो राम्रो ठाउँ छ, टक्क लागेर यहाँ चाहिँ पढ्न मिल्छ। त्यही भने नि यहाँ चाहिँ हल्ला चाहिँ हुँदैन, त्यही भएर यहाँ चाहिँ मान्छेहरू पनि धेरै आउनुहुन्छ। तर अहिले चाहिँ यहाँ पानी आएर यहाँ मान्छे हुनुहुन्न, स्टुडेन्टहरू नत्र चाहिँ यहाँ आम्बो कम्ता हुन्छ र। अनि म पनि पहिला पहिला चाहिँ +2 पढ्ने बेलामा चाहिँ यहाँ आएर पढेर जान्थेँ। एन्ड अहिले पनि म कहिले कसो होइन यसो हुन्छ नि, लाइक बाहिरी बुकहरू किनेर एन्ड आफ्नो के के प्रिपेयर गर्न मन छ भने चाहिँ म यही ठाउँमै आएर बसेर पढेर जान्छु एकदम, किनभने शान्त ठाउँ छ क्या। एन्ड यहाँ ठाउँमा चाहिँ त्यति मात्रै होइन क्या, अब हामीभन्दा विज्ञ विज्ञहरू पनि होइन मान्छेहरू आउनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ सोधेर होइन आफ्नो हुन्छ नि प्रब्लम चाहिँ सल्भ गर्नु मिल्छ क्या होइन। अहिले चाहिँ यहाँ त्यस्तो हुनुहुन्न, एउटा दुइटा देखिन्छ, परेवा पनि पर्न आएको छ। यहाँ चाहिँ यस्तो फुल फुलेछ यार, पानी। वरिपरि चाहिँ के अरे बुक पसलहरू छ, यहाँ चाहिँ बुक पनि टक्क लाएर किन्न मिल्छ होइन। पानी आएपछिको किर्तिपुर यस्तो सुन्दर देखिन्छ, बबाल देखेछ बबाल। बट मलाई चाहिँ अहिले चाहिँ फेरि यस्तो छ अरे क्या होइन, जहाँ पाइ होइन त्यहीँबाट चाहिँ क्रस गर्न नमिल्ने रे क्या होइन। त्यही भएर मलाई चाहिँ होइन अब क्रस गर्नुपर्ने होइन, त्यही भएर म यहाँबाट क्रस गरेर जान्छु। अहिले त जहाँ पाइ या त त्यहीँबाट क्रस गऱ्यो भने त 500 नै पे गर्नुपर्ने हुन्छ अरे। त्यही भएर होइन म चाहिँ जेब्रा क्रस खोज्छु क्या। तर अहिले होइन यहाँ किर्तिपुरमा यस्तो राम्रो बाटो बनाइरहेछ फुटपाथ, आम्बो है। पहिला यस्तो थिएन, फेरि यहाँ पुरै खङ्क्ला खुक्लु खक्ला खुक्लु थियो, हिँड्नै झ्याउ लाग्थ्यो। यस्तो राम्रो बनाएको छ। एन्ड रुखलाई पनि यस्तो पुरा मजाले होइन जोगाएर यस्तो बनाइरहेको छ। अनि रुख चाहिँ यत्रो भइसकेको छ यस्तो क्या। एन्ड यतातिर पनि साइज छ, तर म क्रस गर्ने भनेको यार। हाम्रो यहाँ एउटा किर्तिपुरमा मिनी पार्क बनाएको छ, म मिनी पार्क पनि देखाएर जान्छु है। तर यहाँ त यस्तो खाल्टो छ यार, यहाँबाट ड्याममा गयो भने के हुन्छ। म चाहिँ जान्छु क्रस गरेर। यहाँ चाहिँ गाडी आएको आइछ क्या, गाडीमा गयो भने त फेरि सिद्धिन्छ क्या होइन। यमराज देखिन्छ नि, यमराज। यहाँ चाहिँ जेब्रा क्रस छैन के, जेब्रा क्रसिङ बनाउनु पर्ने होइन। अनि जेब्रा क्रसिङ चाहिँ बनाउनु पर्ने के, पुरा छैन के, अब के भनिदिने होइन। लुक एट this, हाम्रो मिनी पार्क चाहिँ यो हो क्या। ल किर्तिपुरको अहिले बनेको मिनी पार्क कस्तो सुन्दर छ आम्बो होइन। यहाँ चाहिँ फोहोर राख्ने हो, यहाँ चाहिँ आएर फोहोर सोहोर फाल्न पाउँदैन है। म चाहिँ उठाइदिन्छु यहाँ। यहाँ चाहिँ फोहोर फाल्ने भन्छ, यहाँ फोहोर छ के टक्क लाएर यहाँ। तर म त्यति हो चाहिँ त्यति के अरे सोसियल वर्कर छ होइन, त्यही पनि होइन फोहोर देखेपछि फाल्नु पऱ्यो नि। लुक एट this, कस्तो राम्रो देखेछ, हेर हेर आम्बो। ल सबैतिर यस्तै पार्क बनाइदियो भने चाहिँ होइन यस्तो राम्रो ठाउँ हुन्छ क्या, यस्तो राम्रो ठाउँ। अनि यो ठाउँमा चाहिँ पुरै हाइस बस्ने हो क्या, हाइस बस्ने ठाउँ यस्तो टक्क लाएर होइन, हल्का हल्का त्यहाँ फोहोर पनि रहेछ ऊ त्यहाँ। यहाँ पुरा हाइस बस्ने ठाउँ। ए यो चाहिँ हाइस पार्क हो यहाँ। अनि यहाँबाट चाहिँ हाइस छुटेर चाहिँ त्यहाँ माथि एउटा बस्ने ठाउँ छ, त्यहाँ गएर मान्छेलाई लिएर फेरि आरएनएसी जान्छ। त्यही हो होइन। हाम्रो मिनी पार्कमा यहाँ चाहिँ एउटा चराहरू पनि आउँछ, यस्तो भगेराहरू, अरू त आउँदैन, यहाँ भगेरा चाहिएको छ। हाम्रो हेलो भगेराजी, ओ भगेरा चाहिँ खेल्न आएको छ, भगेरालाई चाहिँ मजा लाग्यो नि त होइन मिनी पार्क देखेर। लुक लुक लुक, यस्तो राम्रो बनाइरहेको छ। यो एक वर्ष जति भयो, एक वर्ष भयो यहाँ बनेको होइन मिनी पार्क।
ल म चाहिँ अब मिनी पार्क सार्क पुरै देखाएँ। किर्तिपुरको फेरि बबाल पार्क छ नि। आयो यार मेरो अगाडि यस्तो परेको छ नि त, आमा लकी म्यान के। यसको त एक्सप्लेन गर्नु छैन, अब सबैतिर यस्तै हुन्छ जस्तो छ, तर यहाँ चाहिँ यस्तो खाल्टो छ यार पुरा। यसलाई म्यानेजमेन्ट गरेर राखे भए हुन्थ्यो नि होइन, म्यानेजमेन्ट गरेर होइन एउटा खतरा हुन्थ्यो कोही के प्रोग्राम हुने बेलामा होइन। यस एक्सचेन्ज ठिक। वाउ, आज चाहिँ यहाँ बाइक एक्सचेन्ज गर्ने मेला लागेको रहेछ क्या, बबाल बबाल। कुन कुनको छ नि, ल टक्क लागेर बाइक हुने चाहिँ यहाँ है, यहाँ ठाउँ बेला बेलामा चाहिँ यहाँ एक्सचेन्ज भइरहेको छ त्यो ठ्याक्कै ठाउँमै होइन। टक्क धेरै धेरै कति भन्दाखेरि एक महिना दुई महिनामा चाहिँ यो ठाउँमा चाहिँ बाइक एक्सचेन्ज हुन्छ क्या। यहाँ चाहिँ स्टेसनरी रहेछ, तर यो ठाउँ चाहिँ पुरै स्टेसनरी स्टेसनरी छ हौ त्यहाँदेखि चाहिँ। यहाँ जेनिट को कोलाई थाहा छ? यहाँ जेनिटमा को को पढ्नुभएको छ? आइल्स पिटिए के के आइल्स अनि के अरे कोरियन ल्याङ्ग्वेज के के पढ्ने ठाउँ। अनि यो चाहिँ जेनिट भनेको चाहिँ एकदमै होइन किर्तिपुरको चाहिँ चलेको इन्स्टिट्युट हो। यहाँ चाहिँ अब सबै कुराहरूको प्रिपेयर गराइदिनुहुन्छ क्या होइन। Hello okay okay okay, thank you so much.
Hello, hello guys.
त्यो होइन, यहाँ चाहिँ सबैको प्रिपेयर गरिदिनुहुन्छ। एन्ड ल यहाँ छ टक्क लागेर लोकसेवा आयोग सङ्घ तथा सबै प्रदेश शाखा अधिकृत के के छ, नायक सुब्बा के के छ होइन यहाँ। अनि टिचरहरूको पनि अनि इन्सपेक्टरहरू अझै के के को पनि पुरै यहाँ चाहिँ तयारी गराइदिनुहुन्छ क्या। अनि मैले सुने अनुसार चाहिँ होइन यहाँ चाहिँ एकदमै राम्रो छ अरे। खासमा अब म चाहिँ भित्र गएको छैन होइन, लाइक प्रिपेयर त्यस्तो गर्न गएको छैन। अनि मेरो फुची पनि जानुभएको थियो, अनि सुने अनुसार चाहिँ यहाँ चाहिँ एकदमै राम्रो छ अरे होइन, राम्रो पढाउनुहुन्छ अरे। अनि यसमा चाहिँ कोरियन ल्याङ्ग्वेजहरू अनि जापानिज पनि पढाउनुहुन्छ क्या, एकदमै राम्रो छ अरे। अनि त्यो क्वालिटीभित्र के छ त्यो त मलाई थाहा भएन, जे होस् अब सुने अनुसार चाहिँ होइन एकदमै चलेको क्या, एभ्रिवेयर जेनिट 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 सिसिसी भन्ने सुन्छु त्यही।
अनि आजको घुमाइ चाहिँ बबाल भयो होइन। एन्ड त्यही हो, म चाहिँ न्यू प्लेसमा चाहिँ गएको छैन। अनि आज चाहिँ त्यही लोकल प्लेसमा होइन, सधैँ गएको ठाउँमा। अनि त्यही प्लानिङ चाहिँ बनाइरहेको थियो होइन घुम्न जाने भनेर न्यू प्लेसमा। अनि पछि चाहिँ बिहानमा चाहिँ पानी आउनु लाग्यो, सो म चाहिँ क्यान्सल गरेँ। एन्ड त्यही हो। अनि मेरो भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ होइन, लाइक सब्सक्राइब एन्ड कमेन्ट दिनु होला होइन। अनि म फेसबुक पनि मानिराख्छु, अनि युट्युब पनि राख्छु, अनि टिकटकमा चाहिँ छोटो छोटो राखिदिन्छु। त्यही हो, युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला होइन, अनि सेयर गरिदिनु होला। अनि एउटा टिकटकमा पनि फलो गरिदिनु होला, I will follow back होइन, यदि तपाईँलाई मनपर्छ भने। अनि फेसबुकमा पनि एड गर्नु होला फ्रेन्ड होइन, फलो गरिदिनु होला, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। अनि फेसबुकमा मैले के अरे युट्युबको लिङ्क पनि राखिदिएको हुन्छु, मनपर्छ भने त्यहाँबाट पनि गएर टक्क लागेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो गाइजहरू होइन, घुमाइ चाहिँ बबाल भयो। अनि त्यही हो, पछि पानी आएर चाहिँ त्यही हो, घुमाइ चाहिँ बबाल भयो। त्यही हो, सुरुमा चाहिँ पानी आएर 1 घन्टा चाहिँ बस्नु पर्यो। ओके गाइजहरू, आजको लागि चाहिँ यति नै, फेरि नेक्स्ट भ्लगमा फेरि भेटौँला होइन। Okay, bye everyone.